टुन्जे वडा नम्बर 7 बागमती प्रदेशमा मेरो चाहिँ बिजोक भएको छ अहिले। केटाहरूले छिराउनै सक्दैन जस्तो छ। छिराउन सक्छ त केटा हो। बिजोक 2 बजे अहिले। म यतिखेर भकुन्डे बेसी चाहिँ क्रस गर्थेँ।
काम गर्दा त्यो के भएर आउने कुरा हो।
ल आइपुगेँ हे म काठमाडौँ।
त्यो एस्टिमेटेड भनेर मात्र देखाउँछ त, 8.24 चाहिँ भएको रहेछ।
के पो थियो? फ्रीमा हस्पिटलमा आइपुगेँ है भाइकोमा। एउटा कमेन्ट आइरहेको छ नि त अघि भर्खर एकजनाले भन्दै थियो के अरे जता गए पनि यसो ढुङ्गासुङ्गा हान्यो भने युट्युबरलाई भेटिन्छ भनेर। ल अहिले चाहिँ म बानेश्वरको एकदम सेन्टर सडकमा हिँड्दैछु। यतापट्टि बिआइसिसी छ। ए
विशाल बजार
संविधान बनाउने ठाउँ यही हो।
यस्तो छ ए, अब तपाईँहरूलाई थाहै होला हुनु त, नथाहा पाउने त को हुनुहुन्छ होला मेरो भ्युवर्सहरू। यो चाहिँ के के अब के के भन्नु मन लाग्छ तपाईँहरूलाई यो ठाउँ चाहिँ, तपाईँहरू कमेन्ट गर्नु। कसैलाई कुर्सी भाँच्ने ठाउँ भन्नु मन लाग्दो होला, कसैलाई के अरे निदाउने ठाउँ, महँगो निदाउने ठाउँ हो यो। तर कस्तो दामी देख्यो है आकाशहरू, हेर न।
गाडीमा सर्लक्क आउनु ट्याक्क बस्ने।
वा के लाउँछु तिमी, के लाउँछु? ल हामी च्याट्ट छिरेर च्याट्ट निक्ल्यौँ एकदम फास्टमा, द्रुत गतिमा। तर ओभरै सफा भएछ हौ।
काठमाडौँ मान्छे छैन नि त नि अब।
अँ गाउँ फर्किसक्यो मान्छेहरू,
मान्छे कहाँ गाउँ फर्किनु, विदेशतिर लागिसक्यो नि हौ।
तर बेलटारमा अहिले अलिक भिडभाड बढ्नु थालिसक्यो नि। भनेपछि काठमाडौँ, विराटनगर, धरानबाट मान्छेहरू फर्किँदैछन् गाउँ भन्ने हामीलाई लागिरहेछ।
धरानबाट चाहिँ के फर्केको भने त्यहीँ त हो।
होइन, त्यो पनि बसेको हुन्छ नि त घरबाट लिएर।
आज के हो, स्याटरडे पनि हो, त्यही भएर अलिक भिड पनि कम छ।
धरान त के बस्नु हौ, सब यहीँ नै बेलुका सब जस्तो। हामी पाटन आयौँ हिँडेरै, हामी बानेश्वरबाट पाटन आइसक्यौँ भाइहरूले हिँडाएर। अब एकछिनमा भाइहरूले मलाई बोक्छ।
दिदीको आज चाहिँ अनि एनिभर्सरी अरे होइन, म्यारेज एनिभर्सरी अरे। दिदीलाई सिधै पाटन।
यो चाहिँ पाटनको गल्ली गल्लीभित्र आज हाम्रो हन्टिङ भइरहेको छ यहाँनिर। चाउमिन एउटा यहाँ सोलुखुम्बुको दिदी हुनुहुन्छ, दामी बनाउनुहुन्छ। मलाई चाहिँ एकदम पर्सनल्ली चाहिँ मलाई टेस्ट बबाल लाग्छ। ला
ला बन्द टाइपको सोलु शेर्पा खाजा घरमा हो।
हो, स्याटरडे चाहिँ बन्द हुँदो रहेछ। ल
ओके साथीहरू, शिव भएछ ल।
ढोका चाहिँ बन्द भयो, त्यसैले हामी चाहिँ फेरि हिँड्दैछौँ।
भाइ राजाले लगेको शनिबार बन्द हुँदो रहेछ अरे शिव। अब लबी जल्दी जल्दी कता हो? आज चाहिँ हामी हिँडेको हिँड्यो। आज हामी 10 किलोमिटर जति हिँडिदिने। 10 किलोमिटर हिँडेर मस्त सुतेर भोलि कामतिर लाग्दिने।
तर म गर्मी भएर आएको
धेरै भएछ यसरी नडुलेको काठमाडौँ।
यतिको चटपटे चाहिँ काठमाडौँमा मेरो रहेछ। काठमाडौँको मान्छेहरूलाई पनि चटपटै बनाउन आउँदैन कहिले, के अमिलो हालिदिन्छ र सुक्खा बनाइदिन्छ।
36
नुन चाहिँ अलिकति ज्यादा भयो जस्तो छ। दिदीले त ठ्याक्क लोकल मिलाएर बनाएको
सुन्नु न
दामी। जुस पनि छ, क्रिस्पी पनि छ, अचार पनि ठिक्क।
है,
यस्तो जोर भएको थियो नि यसमा भेट्नु हुँदो रहेछ। 2 घन्टा कि 3 घन्टा पऱ्यो हौ तिनजना आएर। आउँदैन।
बाबा दामी, अचार पनि दामी,
टेस्ट चाहिँ हल्का छुट्टा छुट्टै छ है।
बब्बाल मजा मजा आयो मजा।
यो चाहिँ पहाडको छ
यो टिमुर पनि पाहाडको भर्खरै आएको।
उसो पनि त्यस्तो
है।
मलाई फेरि बेसी उयो आउँछ नि, यो त्यस्तो खालको चटपटे खालको हो, मिठो छ।
म आज पनि कस्तो कस्तो लाग्दै थियो क्या यहाँ डिसिजन लिँदा।
मिठो छ कि छैन टाइपको
त्यहाँ त त्यहाँ पनि
भन्नु चाहिँ भयो नि।
त्यहाँ दिदीहरूलाई पनि अस्ति तायामामा लगेको साथीहरू, एक्सपेक्टेड जस्तो ठ्याक्कै थिएन।
त्यहाँ
अब त यहाँ ल्याउनु पर्ने भयो नि त होइन?
यो ठिक यसको अगाडिपट्टि त्यहाँ एउटा होटल थियो, त्यो चाहिँ बन्द थियो क्या।
अनि अघि ठ्याक्कै यहाँ छिर्नु अगाडि पनि भन्नु आँटेको थिएँ, सेकुवा पसल तपाईँलाई भन्दै थिएँ नि मैले, सेकुवा चाहिँ दिदी सेकुवा पसल चाहिँ सेकुवा पसलै जस्तो छ है भनेर भन्दै थिएँ बाटोमा आउँदाखेरि।
के छ अरे हाम्रो काकाजीको उसको नाम?
यस्तो भइसकेको रहेछ, थाहा थिएन नि त।
म चाहिँ होइन यहाँनिर हो भनेर चाहिँ मैले चाहिँ सोचेँ पल्लो साइड क्या, त्यहाँ एउटा चाहिँ बन्द भएको थियो क्या पहिला चाहिँ, त्यहाँ पनि थियो। म चाहिँ त्यो भनेको भन्छ, ए बाबा कहाँ अनि कि उयो पर्छु पर्छ क्या। म चाहिँ ए त्यहाँ भनेको जस्तो लागेको, त्यहाँ पनि पाउँछ कि पाउनु चाहिँ, तर कस्तो होइन, मलाई तिमीले त्यहाँ पो होला जस्तो लागेको थियो क्या।
टिमुरको अचार
तपाईँको ठ्याक्क अगाडि चाहिँ त्यहाँ पनि थुक्पा एउटा दिदीले दामी बनाउनु हुन्थ्यो यार।
त्यो जग्गा नगएर खानु चल्दैन, बिचको बाटो छ नि दिदी।
दयाङ र राईकटै यो चाहिँ बियरको फिजे मिठो।
10 गते गएर अब फ्रिजिङ गरिराख्ने है।
अनि के आइस बनाएर खाने?
बनाएर राखिराख्नु। 22 गते मात्र बाहिर निकाल्नु।
टकलक टकलक।
1 hour later.
Okay guys, अब चाहिँ सुत्नुपर्छ। एकैचोटि त्यहाँबाट यहाँ कसरी आयो भन्नु होला। अब सबैजना भेला भएपछि हल्का गफ गर्नु पऱ्यो नि त होइन। फेरि म चाहिँ क्यामेरा लिएर गरेको गरेँ झ्याउ हुन्छ नि त, त्यही भएर म चाहिँ सिधै यहाँ आएँ रुममा अनि सुत्नु आँटेको। सो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएको हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। निद्रा लाग्यो।